भदौ 3 गतेदेखि भदौको 8 गतेसम्म काठमाडौँको प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डपमा नेपालको अटोमोबाइल इन्डस्ट्रीको सबैभन्दा बिगेस्ट, the biggest auto show हुन गइरहेको छ। तयारीको सन्दर्भमा हामीले गत सालको, त्योभन्दा विगतका सालहरूमा भएको नाडा सोभन्दा योचोटि पृथक ढङ्गबाट हामी तयारी गरिरहेका छौँ। यहाँहरूलाई याद नै छ, हाम्रो नाडाले प्रेस मिट गरेर यहाँहरूलाई हामीले सुसूचित गरिसकेका छौँ हामी के गर्न गइरहेका छौँ भनेर। योचोटि हामी टेक्नोलोजी र कल्चरलाई हामी फ्युजन गर्न गइरहेका छौँ। हाम्रो नेपालको फ्युचर मोबिलिटी कस्तो हुनेछ, हामी आज 21st सेन्चुरीमा छौँ, आजको यो डिजिटल एजको मोबिलिटी कस्तो रहनुपर्छ in terms of safety, in terms of business, यस सन्दर्भमा हाम्रो टोटल नाडा फ्यामिली हामी डेडिकेटेड साथ हामी यो काम गरिरहेका छौँ। अब यसको अझ भन्न विस्तृत रूप यहाँहरूले भाद्र 3 गते हाम्रो देशका सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट समुद्घाटन गर्दा यहाँहरूले अवश्य देख्ने अनि त्यसको अवलोकन गर्ने र महसुस गर्ने क्षण पाउनुहुनेछ। भर्खरै सम्पन्न भएको मोबिलिटी एक्सपो, नाइमा मोबिलिटी एक्सपोमा डेफिनेटली हामीले पार्टिसिपेट गरेका थियौँ र अहिले नाडामा पनि हामी पार्टिसिपेट गर्न गइरहेका छौँ। हामी के चाहन्छौँ, नेपालको जुनसुकै पनि अटो एक्जिबिसन भइरहेको छ भने हामी यो सोसाइटीका मेम्बर भयौँ र अटो इन्थुजियास्टको लागि, अझ भनौँ रोयल इन्फिल्ड इन्थुजियास्ट हाम्रो बायर्सहरूको लागि, कस्टमर्सको लागि हाम्रो एउटा प्लेटफर्म हो। त्यो प्लेटफर्ममा हामीले समावेश भयौँ र हामीले हाम्रो प्रोडक्टलाई डिस्प्ले गऱ्यौँ, सोकेसी गऱ्यौँ, होइन? त्यसबाट हामीले केही उपलब्धि पनि हासिल गऱ्यौँ। अब यहाँले भन्नुभयो कि यसलाई तुलना गरेर हेर्ने कुरा होइन, हामीले गत साल नाडा सम्पन्न गऱ्यौँ, अब हाम्रो सम्मुखमा छ, नैमा सम्पन्न भयो, नाडा आइरहेको छ। अब दुइटै बिचमा तुलना गर्नको लागि नाडा सम्पन्न होस्, त्यस पछाडि मैले मेरो प्रडक्टको सन्दर्भमा कुन एक्जिबिसनमा राम्रो रह्यो या कुन एक्जिबिसनको भनौँ न बाट मैले चाहिँ बिजनेस अपर्च्युनिटी बढी पाएँ भन्ने कुरा त let's complete the NADA show अनि हामी भन्न सक्छौँ। आजको दिनमा भन्दाखेरि it was exhibition, हामीले पार्टिसिपेट गऱ्यौँ नाइमा मोबिलिटी एक्सपोमा। अब हामी नाडा सोमा पनि हामी लागिरहेका छौँ। म त नाडाको एक्जिक्युटिभ बोर्ड मेम्बर पनि हो र मेरो जिम्मेवारी पनि छ यो नाडा अटो सोमा। तसर्थ हामी यसमा हाम्रो प्रडक्ट डिस्प्लेमै हामी अहिले फोकस छौँ। अटो सोमा यो थियो, अब आउने अटो सोमा हामी चाहिँ नयाँ गर्छौँ भन्ने होइन। हामीले हाम्रो कस्टमर जो रोयल एनफिल्ड इन्थुजियास्टहरूलाई हाम्रो प्योर मोटरसाइक्लिङको बारेमा, हाम्रो आर्ट अफ मोटरसाइक्लिङ रोयल एनफिल्ड हो, होइन, र हाम्रो A to Z manufacturing Royal Enfield हो। किनभने Royal Enfield is a brand, one of the oldest brand in the world, still alive, होइन। यहाँहरूले हेर्नुहोला, since 19012 still manufacturing। त्यसले गर्दा हामीले हाम्रो ग्राहकहरूलाई नयाँ आउने भन्दा पनि हामीसँग भएको प्रडक्टलाई हामी सोकेसिङ गर्छौँ, हाम्रो प्रडक्टको विषयमा कस्टमरहरूलाई हामी एजुकेट गर्छौँ र हामी कस्टमरलाई योचोटि हामीसँग रहेका प्रडक्टहरू रोयल इनफिल्डको रोयल इनफिल्ड हिमालयन जो 452 शेर्पा इन्जिन छ, यसलाई हामी सोकेसिङ गर्छौँ। यसै गरी हाम्रो हन्टर जो युथमा एकदमै पपुलर छ आजको यङ जेनेरेसनमा, हामी हन्टर सोकेसिङ गर्छौँ। यसै गरी इजी राइड, होइन, क्रुज बाइक हाम्रो चाहिँ मेट्योर, हामी यसलाई सोकेसिङ गरिरहेछौँ। अनि वान अफ the एकदमै पपुलर जो हाम्रो फरएभर, होइन, हाम्रो चाहिँ कस्टमरको मनमा रहेको प्रडक्ट क्लासिक 350 पनि हामी सोकेसिङ गर्न गइरहेका छौँ। हर प्रडक्टको आफ्नै विशेषता हुन्छ, आफ्नै कस्टमर प्रोफाइलिङ हुन्छ। जहाँसम्म रोयल इनफिल्डको कुरा छ, रोयल इनफिल्ड चाहिँ one of the oldest brand, होइन, क्लासिक छ, होइन। यो चाहिँ नेपालीहरूको युथहरूको भनौँ, not only youth, होइन, हाम्रो चाहिँ हर हाम्रो चाहिँ एज ग्रुपको हाम्रो व्यक्तित्वहरू रोयल इनफिल्डको फ्यान हुनुहुन्छ, होइन। उहाँहरूको लागि हामीले आजको दिनमा हामी प्रोडक्ट हामी सेल गरिरहेको छैनौँ, हामी एक्सपिरियन्स सेयरिङ गरिरहेको छौँ कस्टमरसँग, होइन। That is the biggest भनौँ न हाम्रो स्ट्रेन्थ अफ रोयल इनफिल्ड। आज हामी रोयल इनफिल्डको प्रडक्टको साथमा हामीले अन्य एलाइड बिजनेसमा हामीले रोयल इनफिल्डको राइडिङ गियर, सेफ्टीमा हेलमेट हैन, क्र्यास गार्ड, साथमा हामीले उहाँहरूसँग काम गरिरहेका छौँ, कस्टमरलाई सर्भ गरिरहेका छौँ। यसको अर्थ के भन्दाखेरि हामी प्योर मोटरसाइक्लिङमा छौँ हैन, हामी प्योर मोटरसाइक्लिङ दिन्छौँ। आज नेपालको हाम्रो रोयल इनफिल्ड कम्युनिटी नै 70,000को आसपासमा हामी पुगिसकेका छौँ। We have a very big community in Royal Enfield हैन। हामी त्यसले गर्दाखेरि आजको दिनमा रोयल इनफिल्ड किन त, रोयल इनफिल्ड किन भन्ने पनि प्रश्न यहाँले सोध्नुभयो, किनको आन्सरहरू म गरिरहेको छु। अझ म तपाईँलाई एउटा टपअप गर्न चाहन्छु। रोयल इनफिल्डको डेफिनेसन थियो हिजो रोयल इनफिल्ड चाहिँ रङदार, ठानेदार र ठेकदारले चढ्नुहुन्छ भन्थे, राइट? यहाँहरूले पनि सुन्नुभयो होला। तर आज 3G होइन, 3G बाप बेटा पोता होइन, हामी चाहिँ त्यो तिन पुस्तै बाइक भइसकेको छ होइन। र प्रडक्टको रिलायबिलिटी होइन, आजको प्रडक्टप्रतिको मान्छेको विश्वास, मैले अघि भने कि हामी we are not selling the product, we are sharing experience होइन। हामी त्यस कारणले रोयल इनफिल्डसँग हाम्रो ग्राहकको चाहिँ हाम्रो उहाँहरू हाम्रो भगवान् हुनुहुन्छ, उहाँहरू त्यस कारणले हाम्रो प्रडक्टप्रति उहाँहरूको माया सद्भाव छ रोयल इनफिल्डप्रति। यहाँले एकदमै महत्त्वपूर्ण क्वेसन गर्नुभयो। नेपालमा अझ टु व्हिल टुरिज्म भन्छ, मोटरसाइकलबाट नेपालको पर्यटन प्रवर्धन गर्न Royal Enfield is the pioneer भनौँ न motorcycle, yeah we are the pioneer for this. किनकि नेपालमा रिसेन्टली एउटा डेटा मैले प्राप्त गरेको थिएँ, हामीसँग वर्षमा 10,000 विदेशीहरू नेपालमा आएर मोटरसाइकल मार्फत हाम्रो चाहिँ पर्यटन प्रवर्धन गर्नुहुन्छ। उहाँहरू पर्यटकीय स्थलहरूमा जानुहुन्छ, भ्रमण गर्नुहुन्छ होइन। यो चाहिँ मोटरसाइकल टुरिज्म। हिजो हामीसँग के थियो भन्दाखेरि हामी ट्रेक गर्थ्यौँ, आज ट्रेक गर्ने ठाउँमा हाम्रो चाहिँ ब्ल्याक टप पुगिसकेको छ। त्यो सौन्दर्यहरू, चाहे त्यो मनाङ होस्, चाहे त्यो मुस्ताङ होस्, चाहे त्यो रारा होस्, चाहे त्यो पाथिभरा होस् होइन, यी अल सेक्टरहरूमा टुरिज्म डेस्टिनेसनहरूमा रोयल इनफिल्ड पुगिसकेको छ। मैले अघि यहाँलाई सेयर गरिरहेको थिएँ कि हामीसँग वर्षमा अन एन एभरेज 10,000 राइडरहरू, हामी रोयल बाइक चढ्ने व्यक्तित्वहरूलाई हामी राइडर्स भन्छौँ। हामी 10,000 राइडर्सहरू एज अ टुरिस्ट नेपालमा आउनुहुन्छ। आउट अफ that 8,000 राइडरहरू चाहिँ रोयल इनफिल्ड नै चढ्नुहुन्छ। त्यसले गर्दा मैले भन्न सक्छु, दावाका साथ भन्न सक्छु, नेपालको पर्यटन प्रवर्धनमा चाहिँ रोयल इनफिल्डको सिग्निफिकेन्ट रोल रहेको छ र कन्ट्रिब्युसन पनि रहेको छ, म यो भन्न सक्छु। र म तपाईँको यो अहिले हामी बिचमा साक्षात्कार मार्फत एउटा अनुरोध पनि गर्न चाहन्छु कि हामीले जसरी पर्यटन प्लेटको हामीलाई भन्न रोयल इनफिल्डमा पनि या दुई पाङ्ग्रे सवारी साधनमा पनि जरुरी छ। जसरी हामी चाहिँ पर्यटन प्रवर्धनको लागि या पर्यटन पर्पसको लागि प्रयोग हुने चाहिँ हामीसँग बस होस् या कार होस्, उहाँहरूलाई चाहिँ ग्रिन नम्बर प्लेट दिइन्छ भने यसै गरी पर्यटन प्रवर्धनको लागि प्रयोग गरिने दुई पाङ्ग्रे सवारी साधनमा पनि हरियो number plate, green number plate दिनको लागि हामी प्रयत्न पनि गरिरहेछौँ र यो मिडिया मार्फत म सार्वजनिक रूपमा आह्वान पनि गर्न चाहन्छु। एउटा मलाई तपाईँले यस्तो यो गाह्रो क्वेसन त नभनौँ, तर अलिअलि रमाइलो क्वेसन भन्छु मैले यसलाई। मैले मेरो फ्यामिलीमा भएका 5जना परिवारका सदस्य हुनुहुन्छ भने को नजिक को टाढा भन्न मिल्दैन होइन। आज मेरो प्रडक्ट फ्यामिलीमा सबै उत्तिकै इम्पोर्टेन्स छ, चाहे त्यो हिमालयनको होस्, चाहे त्यो मेटियोरको होस्, चाहे त्यो हन्टरको होस् वा क्लासिक 350 होस्, all family members are equal चाहिँ उहाँहरूको कन्ट्रिब्युसन छ। We love equally. तपाईँले यो क्वेसन मलाई सोध्नुभयो, म यो क्वेसनको एन्सर त म पक्कै दिन्छु, तर यो सन्दर्भको क्वेसन चाहिँ म आज कार्य समिति सदस्यभन्दा अलिकति माथिल्लो पदाधिकारीलाई सोद्धा वाञ्छनीय हुन्छ। तर पनि म के भन्छु भने आजको अटोमोबाइलको समग्र बजार स्थिति चाहिँ इन्क्रिजिङ ट्रेन्डमा छ। अहिले हामी सन्तोषजनक अवस्थामा छौँ, चाहे त्यो टु विलरको होस्, चाहे इभीको होस् या आइसको होस्। आइस अहिले they are doing a bit good होइन, उहाँले अझ माथि पुग्नुपर्ने छ। इभीको त यहाँहरूले हेरिसक्नुभयो, हाम्रो न्युयोर्क टाइम्समा पनि आइसक्यो नेपालको इभी पेनिट्रेसनको सन्दर्भमा। टु विलरको पनि अहिले 20% प्लसको हाम्रो इजाफा भइरहेको छ। त्यो हिसाबमा मार्केट अपवर्ड स्लोपमा छ। होइन, म चाहिँ आज रोयल इनफिल्ड या नाडाको कार्य समिति सदस्य म सबैको तर्फबाट के भन्न चाहन्छु भने, जसरी हामीले विभिन्न जात जाति धर्मका व्यक्तित्वहरूले हामी आफ्ना जात धर्म अनुसारका संस्कृति अनुसारका चाडपर्व मनाउँदा त्यसलाई ठुलो चाडको रूपमा लिइन्छ। यसै गरी हामी अटोमोबाइल व्यवसायीहरू, अटोमोबाइल इन्थुजियास्टहरूको लागि नाडा अटो सो भनेको चाहिँ one of the biggest festival हो। यसमा चाहिँ सम्पूर्ण मोटर इन्थुजियास्टहरू यो सो भाद्र 3 गतेदेखि 8 गतेसम्म हुन गइरहेको नाडा अटो सोमा चाहिँ यहाँहरूको उल्लेखनीय सहभागी अवलोकन गरिदिनु हुनको लागि म हार्दिक आह्वान गर्दछु।